डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गरेका गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ।
इन्द्रमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
म सबैलाई जानकारी गराउन चाहन्छु, सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन् ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ। डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। म सबैलाई जानकारी गराउन चाहन्छु, सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।